नेपाली क्रिकेट इतिहासको सबैभन्दा ठूलो सफलताको दिन बन्यो 2074 चैत 1 गते। अब नेपालले एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउने पक्का भएको छ। ओडिआई स्ट्याटसका लागि महत्त्वपूर्ण खेलमा नेपालले बिहिबार पपुवा न्युगिनियालाई 6 विकेटले हराउन सफल भयो। त्यस्तै यता नेदरल्यान्डले हङकङलाई हराएसँगै नेपालले ओडिआई स्ट्याटस पाउने पक्का भएको छ। सन् 1996देखि अन्तर्राष्ट्रिय क्रिकेट खेल्दै आएको नेपालले 22 वर्षपछि यो उपाधि पाएको हो। डिभिजन 5बाट यात्रा थालेको नेपालले यसअघि 2014मा विश्वकप छनौट खेल्दै एक दिवसीय मान्यताका लागि प्रयास गरे तापनि सफलता हात पार्न सकेको थिएन। अब कुरा गरौँ ओडिआई स्ट्याटस पाएपछि के हुन्छ। अब नेपालले टेस्ट नेसनहरूसँग एक दिवसीय क्रिकेट खेल्न पाउनेछ। नेपाली टिमले ठूलो एक्सपोजर पाउनेछ भने अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलबाट दिँदै आएको सहयोग राशि पनि बढ्नेछ। यी सबै सफलताका बावजुद नेपालमा घरेलु संरचना बलियो नहुनु र क्रिकेट सङ्घ नै निलम्बन हुनु कदापि राम्रो होइन। त्यसैले अब यो सफलतालाई सर्वोपरि मानेर सङ्घको समस्या समाधान गर्दै घरेलु क्रिकेट बलियो बनाई अघि बढेमा नेपाली क्रिकेट अझै अघि बढ्नेछ भन्ने प्रष्ट देखिन्छ। यही आशा अनि सबै खेलाडीलाई शुभकामना र बधाई दिँदै आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।